नमस्कार, पाका कुरा लिएर म तपाईहरूको माझमा आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न ज्येष्ठ नागरिकहरू यस कार्यक्रममा आएर आफ्ना आफ्ना अनुभवहरू बाँडेर तपाईँ हामीलाई एउटा प्रेरणाको स्रोत बनाइसक्नु भएको छ र हामीले त्यसलाई कतिले ग्रहण गर्यौँ, कतिले ग्रहण गरेका छैनौँ र अब ग्रहण गरेका छैनौँ भने पनि ज्येष्ठ नागरिकहरूको सम्मान गर्दै उहाँहरूका दुई चार भनाइहरूलाई हामी ग्रहण गर्ने गऱ्यौँ भने जीवनलाई अझ सहज बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। र आज पनि ढिला नगरिकन यस कार्यक्रममा मैले नयाँ व्यक्तित्व, नयाँ ज्येष्ठ नागरिक ल्याइसकेको छु। उहाँको पनि जीवनका हरेक मोडहरूमा आएका उतार चढाव, जीवनका रमाइलो पक्षहरू, नरमाइलो पक्षहरू हामीलाई दिँदा कति प्रेरणा हुन्छ भन्ने विषयमा आइसक्नु भएको छ। नमस्ते, यहाँलाई स्वागत गरेँ।
नमस्कार।
इच्छाराम केसी, होइन?
हजुर हजुर, म अहिले 70 वर्ष पुरा पुगेर 71 वर्ष लागेँ।
कति वर्ष पुग्नुभयो? ल किन होला, के खानुभयो त्यस्तो लाग्दैन नि उमेर?
म शुद्ध शाकाहारी हुँ जन्मदेखि नै, जन्म।
ए, जन्मजातै कसैले पनि 70 वर्ष पुगेको भन्दैन नि
हजुर, तर धेरैले भन्नुहुन्छ तपाईँले उमेर ढाँटेको भनेर भन्नुहुन्छ। बसमा हेर्दा पनि जो ज्येष्ठ नागरिक कार्ड देखायो भने तपाईँले त पावर पुरा लिनुभएछ भनेर त्यतिसम्म आवाज मैले पाएको छु।
है। यो आफू एकदम स्वस्थ हुनु पनि आफ्नो लागि हानिकारक हुँदो रहेछ है कहिलेकाहीँ अरूले देख्दा।
तर हानिकारक होइन, अब उनीहरूलाई शङ्का लाग्यो होला। यो हाम्रो हेर्ने नजर चाहिँ नि दुई किसिमको छ, एउटा राम्रो तरिकाले हेर्छौँ, हामीले नराम्रो तरिकाले हेर्छौँ। तर मानिसलाई के भने नराम्रो धेरै मनपर्छ, राम्रो कम मनपर्छ।
जन्ममिति बढाउनु भएको त होइन नि।
होइन, 2011 साल पुस 11 गते जन्मेको म।
अब यति भनेपछि त के भन्नु होइन, जहिले पनि आमाको कोखभन्दा सत्य अरू हुँदैन नि त, होइन?
हजुर, हुँदैन।
चाहे नागरिकता होस् चाहे चिना होस्, आमाको गर्भभन्दा सत्य अर्को हुँदैन।
हजुर, हुँदैन।
कुनै रोगहरूले समातेकै छैन।
रोग अहिलेसम्म अब साधारण अलिअलि सुगर र प्रेसर छ। अब यो सुगर चाहिँ प्रेसर चाहिँ नि यो उमेरको कारणले अलिअलि बढ्छ भनेर भनेको छ। मैले नर्मल औषधि खाएको छु, यो बाहेक चाहिँ अहिलेसम्म केही देखेको छैन।
सुगरको नै औषधि खानुभयो?
सुगर खाएको छु मैले लगभग 2 वर्ष जति भयो,
ए, कति वर्ष भयो? अरू स्वास्थ्यमा समस्या त्यस्तै छैन।
अरू त अहिलेसम्म केही देखेको छैन।
यहाँको पाका पुर्खा कहाँबाट आउनुभयो?
हाम्रो उयो धादिङबाट आउनुभएको रे, तर मेरो जिजुबासम्म यहीँ जन्मेको चाहिँ मलाई थाहा छ।
काठमाडौँ।
हजुर,
काठमाडौँमै जन्मिनु?
काठमाडौँ जन्मेको, यो यहीँ कोटेश्वर वडा नम्बर 3 पर्थ्यो।
कुन ठाउँ? ए
हामी तिनै बस्यौँ। एयरपोर्टले धेरै पटक हामीलाई चाहिँ अब अतिक्रमणमा पार्यो। त्यसपछि अब हजुरबा पनि त्यहीँ बित्नुभयो, कुप्रोबाजे पनि त्यहीँ बित्नुभयो, हजुरबा पनि त्यहीँ बित्नुभयो। बुवा चाहिँ नि अहिले तल सरेपछि हामी तल आएर बुवा बित्नुभएको 2068 सालमा।
ए, तल भनेको कहाँ सर्नुभयो?
तल भने यो उसको के अरे हिमालय व्हाइट गोल्ड कलेज छ तिनकुने सुविधानगर भन्छ त्यसलाई।
अहिले त्यता सर्नुभयो।
हजुर,
ए, कस्तो छ पारिवारिक अवस्थाहरू भनौँ न, कसरी भोग्नुभयो जिन्दगीलाई, उतार चढावहरू कस्तो आयो?
उतार चढाव त यो मानिसले आफूले लिने रहेछ होइन। मलाई चाहिँ त्यस्तो कुनै पनि अहिलेसम्म त्यस्तो परेको छैन, ल लाग्दैन मलाई। सानोतिनो कुरा चाहिँ मानिसले सुहाउनु पर्छ होइन। अब बुहारी छन्, बुहारीलाई पनि हामीले छोरी जस्तो सरह गऱ्यो भने उनले पनि मेरो बाउ जस्तै गर्छन्। अब हामीले बुहारीकै थानमा राख्न लाग्यो भने उनले पनि अर्को यो ससुरा हो मेरो भन्ने धारणा हुन्छ, तर त्यो किसिमको छैन।
कस्तो सकारात्मक सोच है।
हजुर,
कतिजना छोराछोरी हजुरको?
मेरो छोरा त छोरा 3टा, छोरी एउटा।
ए, कहाँ हुनुहुन्छ उहाँहरू?
एउटा छोरो लन्डनमा छ, एउटा बेल्जियममा छ, एउटा यहीँ छ। ऊ चाहिँ नि उसको पढाइ चाहिँ बिचमा छुट्यो, कारण के भने हस्पिटलले नेग्लिजेन्स गर्दाखेरि उसको पढाइ छुट्यो।
ए, कसको चाहिँ
मेरो कान्छो छोराको बिएनबी
कुन हस्पिटलले के भएको छ उहाँलाई?
पहिला एकदम दुखेर उसलाई चाहिँ हामीले जचाउन लग्यौँ।
के?
जचाउन लाँदाखेरि यहाँ पेटमा दुख्यो भनेर जचाउन लाँदाखेरि हस्पिटलले चाहिँ नि त्यहाँ हेऱ्यो अरे भोलि ओपिडीमा आउनु भनेर एउटा सुई लाएर पठाइदियो। त्यसपछि उसलाई भोलिपल्ट हस्पिटल गयो। म त अफिस गएँ, अफिस जानु पर्थ्यो। अनि अफिस गएपछि उसलाई जचाउन जाँदाखेरि तिम्रो किडनीमा पत्थरी छ, अपरेसन गर्नुपर्छ भनेर पठाएछ।
ए
अनि पठाएपछि चाहिँ मैले दुई चारजना पाका मान्छेलाई अनुभव भने त हामीले अरूसँग पनि बटुल्ने, दुई चारजना सोद्धाखेरि कसैले त्यहाँ चाहिँ फुटाउनु पर्छ भनेको छ, फुटाउनु पर्छ भने चाहिँ अनि धेरै साथीले मलाई सल्लाह दिनुभयो कि नफुटाउनुहोस्, यो फुटाएपछि फेरि बढ्छ, र चिरेर निकाल्नु ठिक भनेपछि अनि ऋषि नारायण श्रेष्ठ हुनुहुन्थ्यो त्यो हेर्ने बेलामा।
हो, ए
अनि पछि जगदीश लाललाई देखाएँ मैले, देखाउँदाखेरि उहाँले कहाँ चिर्न मिल्छ, यो अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। र कतिसम्म भन्नुभयो उहाँले तुरुन्तै यो अपरेसन गर्नुपर्छ, कुनै बेला पनि केही हुनसक्छ भनेपछि त अब हामी डराउनै पर्यो।
ए किन कत्रो थियो र स्टोन?
यस्तो 9 mm को थियो।
ए अलिक ठुलो रहेछ।
अनि त्यसपछि उहाँले त्यसो भन्नुभयो, त्यसो भनेपछि हामीले चाहिँ अब त्यसो अपरेसन गरौँ जैसी चाँडो, किनभने छोराको जिउ खतरा हो भने त केही भएन। अनि त्यो अपरेसन गऱ्यौँ। अपरेसन गरेपछि उहाँले के नेग्लिजेन्स गरिदिनु भएछ भने छोराको 3टा पत्थरी रहेछ, उहाँले एउटा मात्रै निकालिदिनु भयो किडनीबाट, दुईवटा पत्थरी चाहिँ नि पाइपमा रहेछ र उसको जन्मजातै त्यो पिसाब नली चाहिँ नि बाङ्गेको रहेछ र पिसाब उसको अघि ठाउँबाट पास भएको रहेछ, त्यो उहाँले हेरिदिनु भएन, बाङ्गो भएछ हजुर।
ओ ए ए ए नली नै बाङ्गो भएर लिकेज।
अनि त्यस कारणले उसको पत्थर जम्या हुनसक्छ। अनि उहाँले हेरिदिनु भएछ, अपरेसन गरिदिनु भयो। अपरेसन गरिदिएपछि हामी चाहिँ नि एउटा इन्डियामा, म कृष्ण प्रणामी धर्ममा दीक्षित छु, अनि हामी गुजरात जाने कुरामा 2063 सालमा हामी उता गयौँ। उताबाट आउँदा त छोरो त बाङ्गिसक्यो, बाङ्गेर हिँड्न थालेको छ।
आहा,
के हो बाबु तँलाई भने त मेरो त कम्मर दुख्यो, यस्तो यस्तो भयो भने ल जोचाउनु जानु पर्यो, तुरन्तै जोचाउनु पठाएँ मैले। जोचाउनु जाँदाखेरि पत्थरी देखायो, पत्थरी देखायो।
फेरि पनि
पत्थरी देखाएपछि अनि दुईजना साथीले के भन्यो भने वैदिक औषधि खानुपर्छ, यो वैदिक औषधि खायो भने जान्छ, ग्यारेन्टीका साथ जान्छ भनेपछि वैदिक औषधि खाइयो। अनि पहिलोपटक त्यो वैदिक औषधि खाएर एक महिनापछि भिडियो एक्सर्साइज गर्न जाँदाखेरि 7 mm देखियो, किन 9 mmबाट 7 mm आउँदा त विश्वास भयो नि त हजुर।
घट्यो नि त।
अनि त्यतिकै भयो। फेरि पछि एक महिनापछि जचाउँदाखेरि फेरि 9 mm देखायो, 11 mm देखायो।
ओहो,
अनि 11 देखाएपछि त्यो फेरि औषधि खायो। अनि अर्को पटक जाँदा 13 mm देखायो। र जगदीश लाललाई तपाईँको उसमा अपरेसन गरेको, तपाईँले अपरेसन गर्नुभएको, तपाईँको उसमा हस्पिटलमा के यो भिडियो एक्सर्साइज गरेको छ, कहिले एउटा देखाउँछ, कहिले एउटा देखाउँछ, कहिले एउटा देखाउँछ, यो के गर्नुहुन्छ भन्दाखेरि यो कुनै च्यारिटी दिने ठाउँ होइन, अपरेसन गर्नुपर्छ, पछितिर अपरेसन गर्नुपर्छ भनेर उहाँले त्यस्तो जवाफ दिनुभयो।
फेरि पनि।
त्यस्तो जवाफ चाहिँ अनि मेरो छोरी चाहिँ अहिले बम्बईमा बस्छन्। अनि छोरीले म भाइलाई म लिएर जान्छु भनेर इन्डियाको धेरै हस्पिटलमा उनले जचाइन्। जचाइसकेपछि त्यहाँ एउटा प्रतिष्ठित बम्बईमा उनको अपरेसन गर्ने तय भयो। अपरेसन गर्ने तय भएपछि छोरालाई चाहिँ त्यहाँ बोलाएछ। बोलाएपछि जाँदाखेरि अनि बाबु तिम्रो हस्पिटलको रिपोर्ट ल्याउ त भनेर रिपोर्ट दिँदा त तिनीहरूले त्यो हस्पिटल छोरालाई त गाली गर्ने, तिमी हामीलाई मूर्ख बनाएको, यस्तो अपरेसन पनि तिम्रो भिडियो एक्सर्साइजको भरमा अपरेसन हुन्छ, यो के गरे खोइ के ल्याऊ भनेर भन्दाखेरि छैन, मलाई के गराएको छैन भने तिमी नजाने कुरा गर्छौ भने चाहिँ सबै रिपोर्ट हेर्दा त ओहो नेपालमा यस्तो अपरेसन नै हुन्छ भनेर भनेछ। अनि मलाई त्यसरी गरिदियो भनेपछि उसले सबै कुरा पहिले बताएछ डाक्टरले।
ए अनि अहिले चाहिँ उहाँको अवस्था कस्तो छ?
अहिले ठिक छ, ऊ तयार नै छ देख्दाखेरि, तर यहाँदेखि यहाँसम्म कमसेकम डेढ बित्ता जति चिरिएको छ उसको। त्यो चाहिँ बम्बईमै चिरेर पिसाब नली सिधा बनाइदिएर अनि
कि यो शरीरको यो नै छोटो भयो?
छोटो भयो। अनि त्यसपछि उहाँ त्यो अलिकति अहिले ठिक छ, राम्रो छ अहिले।
अहिले किडनीको अवस्था कस्तो छ? राम्रो छ? उहाँले पढ्नु सक्नुभयो कि भएन?
अनि त्यसपछि यो पढाइ छुट्यो, 2-3 वर्ष छुट्यो। अनि त्यसपछि अब यो बानी छुटेपछि चाहिँ हजुर
पढ्न गाह्रो हुन्छ। कान्छो छोरो तपाईँसितै छ, यो भगवान्कै कृपा हो भन्नुपर्छ होइन?
मसित छ, हजुर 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 हजुर
उहाँ पनि स्वस्थ हुनुभएको भए पहिल्यै जानुहुन्थ्यो होला है।
हजुर हजुर
अहिलेको यो हाम्रो समाजमा के छ भने बुवा आमासँग छोराछोरी बस्दै नबस्ने एउटा त्यो छ। भगवान्ले पनि एकजना छोरा चाहिँ आफैसँग राखिदिनु भयो, त्यसरी लिनु पर्यो।
हजुर। यसमा चाहिँ म के भन्न चाहन्छु भने नि, हाम्रो अहिले धर्मप्रति कसैलाई पनि आस्था छैन।
छैन।
हेर्नुहोस्, यो संसारै धर्म विश्वास र धर्ममा चाहिँ अडेको छ। यसमा विश्वास नभएपछि के हुन्छ भने हामी केटकेटी हुँदाखेरि हुन त हामीले गर्न सकेनौँ फेरि होइन। मेरो आमाले काहीँ भावतहरू लाउँदाखेरि मलाई बोकेर लिएर जानुहुन्थ्यो र त्यो संस्कार हामीसँग थियो, अहिले पनि हामीसँग त्यो संस्कार हराएको छैन। र अब अहिलेका मान्छे चाहिँ यस्तो भन्दा मोबाइल चलाएर बस्ने, गीतहरू सुन्ने, भजन सुन्न उनीहरू इच्छा गर्छ।
भागवतमा हिँड भने नि म मोबाइलै सुन्छु भन्छन्, युट्युबबाटै सुन्छु भन्छन्।
पक्कै पक्कै पक्कै। अनि अर्को समाज के छ भने आज मेरो घरमा पूजा छ, कथा प्रवचन हुन्छ, यो सुन्न आउनुहोस् भन्यो भने उसले के भन्छ बेलुकाखेरि त्यहाँ मर्यादा राख्नलाई, मेरो कुराको मर्यादा राख्नलाई ऊ बेलुका एउटा देखा पर्न पुग्छ। र त्यही स्थितिमा चाहिँ हामीले छोराको बिहे छ, आज पार्टी खान आउनु भन्यो भने उनीहरू परिवारै त्यो खान आउँछन् र यो परिपाटी भएको
अरे यो चाहिँ अलिकति गलत संस्कारको विकास चाहिँ बढी भइरहेछ।
अब हजुर पक्कै पक्कै।
होइन?
हजुर
पहिला पहिला बिहेमा व्रतबन्धमा जाँदाखेरि एकजना मात्रै जानुपर्छ भन्थे, अहिले परिवारै जाने संस्कार छ।
हजुर हजुर
त्यो त एउटा किसिमले सानो परिवार हुन्छ, एउटा राम्रो पनि हो।
हजुर।
तर अब यहाँले जागिर चाहिँ आफ्नो जीवनको कालमा जागिर कति खानुभयो?
जागिर मैले 36.5 वर्ष खाएँ।
36.5 वर्ष।
हजुर।
केमा हुनुहुन्थ्यो?
म दुध विकास संस्थानमा थिएँ।
दुध विकास संस्था।
सुरुमा म सहायक विक्रेताबाट नियुक्ति भएको। त्यो व्यक्ति नियुक्ति हुँदा पनि मलाई थाहा थिएन कुनै पोस्ट पनि, त्यो पहिलोपटक मेरो जागिरमा प्रवेश भयो। अनि एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले यो पदमा नदिनुहोस्, तपाईँ टेक्निसियन होइन, होइन, यो तालिम लिनुपर्छ, गाउँमा गएर बस्नुपर्छ, तपाईँ यसमा दिनुहोस् भनेर भन्नुभयो। र अनि उहाँले चाहिँ नि त्यो मैले काटेर सहायक विक्रेतामा जाँच दिएँ।
ए अँ, लोकसेवा हो?
जाँचमा पास भएँ म, लोकसेवा हो,
पास हुनुभयो।
पास भएँ।
त्यो चाहिँ के सरह हुन्थ्यो?
त्यो मुखिया सर, पहिलेको मुखिया सर।
मुखिया मुखियाको सरह।
हजुर।
पढाइ कति गर्नुभयो हजुरले?
तर मैले एसएलसी पास गरेपछि म अहिले पढ्न छोडेँ
एसएलसी कति सालमा दिनुभयो?
2033 सालमा।
33 सालमा।
हजुर हजुर।
33 सालमा एसएलसी दिनुभयो। कस्तो मार्क्स ल्याएर पास गर्नुभयो?
मार्क्स त थर्ड डिभिजन हो।
अनि स्कुल कस्तो थियो हजुरले पढेको? कुन स्कुलमा पढ्नु?
स्कुल ठिक थियो। मैले स्कुल त दुई तिनवटा पढेँ। पहिला यहाँ सिनेमामा गुहेश्वरी हाई स्कुल भन्ने थियो, त्यहाँ पढेँ, धेरै पुरानो हो।
त्यो त धेरै पुरानो स्कुल रहेछ है। हजुर।
अनि त्यसपछि मैले एक वर्ष दिल्ली बजार पढेँ, विजय एडल्ट हाई स्कुल, त्यहाँ विजय मेमोरियल विजय एडल्ट थियो। अनि त्यसपछि मैले दरबार हाई स्कुलमा पढेँ।
ए, तिनवटा स्कुल पढ्नु।
त्यो
2033 सालमा एसएलसी दिनुभयो है।
हजुर हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर त्यति साल भने चाहिँ 18 वर्षको थिएँ।
18 वर्ष।
हजुर।
बिहे कति सालमा गर्नुभयो?
मेरो बिहे चाहिँ 32 सालमा भएको।
कति वर्षको हुनुहुन्थ्यो?
म त्यतिखेर 32 वर्ष 21 वर्ष होला, 21 वर्ष पुगेर 22 वर्ष लागे मात्रै थिएँ।
ए है।
हजुर।
अनि आफैले हेर्नुभएको थियो कि आफूलाई जीवनसाथी?
जीवनसाथी अब त्यो बेलामा परम्परा नै यस्तो थियो कि आफ्नो गार्जेनले हेरेपछि त्यो केटाले हेर्ने चलनै थिएन। मेरो दाइले हेरेर आउनुभयो, मेरो गार्जेन र दाइ हो, बुवा चाहिँ बाहिर हुनुहुन्थ्यो, अनि बुवा बाहिर गएको हुनाले दाइले हेरेर त्यो बुवाको नि मेरो एउटा छुट्टै कहानी छ फेरि, त्यो भनेको न।
ए कस्तो?
बुवा मेरो हजुरबा पनि जङ्गी अड्डामा सुब्बा हुनुहुन्थ्यो। अनि बुवा पनि मिलिट्रीमै खानुभयो। मिलिट्रीमा खाइसकेपछि हेटौँडा ब्यारेकमा हुनुहुन्थ्यो। ब्यारेकबाट यहाँ सामान लिन आउँदाखेरि एकजना गाउँकै, हामी दाइ दाइ भन्थ्यौँ, दाइ नै हो, हामी गोल्जेल नै हो। अनि उहाँ चाहिँ नि त्यो बेलाको परम्परा र हाम्रो अज्ञानताले गर्दाखेरि यो बर्खामा चाहिँ खोरे ताउँथ्यो गाईबस्तुलाई, भैँसी मरेछन् उहाँको।
ए
मरेपछि म मुलान पस्छु, ऊ बेला इन्डिया जानेलाई मुलान जाने भन्थे। अनि मुलान जाने भनेर उहाँ हिँड्नुभएछ, बुवाले देखेर बोलाउनु भएछ। बोलाएपछि उहाँ आउनुभयो। अनि कहाँ जानु लाग्यो भने म मुलान जानु लाग्यो। किन जानु लाग्यो भन्दा त भैँसी मऱ्यो, बालबच्चा पाल्न सक्यो, त्यतिमा बेकुप त बालबच्चालाई चाहिँ बेला त पारेर त मङ्गलान जाने भनेपछि उहाँले 300 रुपियाँ ल्याउनुहोस्, त्यसमा भैँसी ल्याउँछु अनि बालबच्चा पाल्छु भनेपछि उहाँले पैसा झिकेर दिनुभएछ। दिएपछि गाडी यता आयो, ड्राइभरलाई चाहिँ उहाँले भन्नुभएको थियो अरे कि म तँलाई 10 रुपियाँ कम पनि दिन्छु, खाना म खुवाउँछु, पेसेन्जर नहाल है भनेर। त्यो बेला गाडी पनि पाइन्थेन। अनि ड्राइभरले चाहिँ दुई तिनजना पेसेन्जर हालिसकेको थियो, उहाँसँग कुरा गर्ने जेलसम्म। र गाडी आएर सिधै सुपारीमा गाडी खसेछ। गाडी खसिसकेपछि बुवाको गर्दनमा चाहिँ नि ठुलो ढुङ्गाले आएर खिच्यो अरे मेरो बुवालाई।
हजुरको बुवाको?
अनि उहाँ बेहोस हुनुभएछ। त्यो चाहिँ रसियन जिप आदि घोडा मात्रै देख्ने त्यस्तो किसिमको जिप हुन्थ्यो त्यो। अनि पछि सबैले हालेर लगेछन्। अनि उहाँलाई थाहा पाउनुभएछ कि मिलिट्रीको गाडी खस्यो भने चाहिँ उहाँ फर्केर आउनुभएछ। सायद अहिलेको मान्छे फर्केर नै आउन्थेनन्। अनि फर्केर आइसकेपछि उहाँले सबैले हालेछ, मेरो बुवाले चाहिँ हालेन्छन्। नहाले चाहिँ किन नहालेको भन्दा यस्तो हो, सिभिल हो, सिभिल मान्छेले नहाल्ने भनेपछि उहाँ त दीर्घ सुब्बाको छोरो र खड्गबहादुर जमदार हो उहाँ पर भनेपछि उनीहरूले हालेर वीरगन्ज पुऱ्याएछ।
ए
वीरगन्ज पुऱ्याइसकेपछि अनि उहाँ पनि सँगसँगै जानुभएछ। अनि बुवाले त्यहाँ भर्ना गरेपछि उहाँ आफ्नो बाटो लाग्नुभयो। यहाँ राति 9 बजी खबर आयो, मेरो माइलबुवा हुनुहुन्थ्यो, माइलबुवा गएर अनिखेरि उहाँ चाहिँ धेरै हस्पिटलमा बसेर ल्याउनु भयो।
ए
अनि पछि चाहिँ नि मिलिट्रीको जागिर अब ड्राइभरले चाहिँ कि मैले हाले होइन, जमदारले हाले भनेर भनेपछि अनि उहाँलाई चाहिँ नि जागिर निकाला भयो।
ए
निकालेपछि 9.5 वर्ष मुद्दा खेप्नु भयो बुवाले। पछि मुद्दा त्यही कारणले अनि मुद्दा खेपेर मुद्दा जितेर अनिखेरि म केही समय फेरि जागिर खान्छु भनेर चाहिँ नि हुन्छ।
त्यही कारणले
सबैले आफ्नो आफू राम्रै इमान्दार भन्छन्। मेरो बुवा अहिले पनि ती गाउँमा गएर बुझ्यो भने थाहा हुन्छ कि यति निष्ठावान, यति यो के अनि बुवाको उसमा गएर उहाँले बनबिहामा जाहिर खाँदा पनि के थियो भने गाउँलेको वचनले मात्रै जाहिर खान जानुभएको, रापति र बापति भन्थे, त्यो कारणले मात्रै जाहिर खान जानुभएको।
है।
तर उहाँबाट चाहिँ नि उहाँले केही आफ्नो तलब बाहेक केही कमाउनु भएन।
त्यही निष्ठावान बुवाको तपाईँ छोरा।
हजुर, मेरो दाजुभाइ त मभन्दा पहिलेको दुई दाजुभाइ रे, मभन्दा पछिको त दाइ, मभन्दा पहिले दाइ एउटा हुनुहुन्थ्यो, अनि भाइ एउटा, दिदी एउटा हुनुहुन्छ।
कतिजना दाजुभाइ दिदीबहिनी तपाईँ?
दिदी अहिले हुनुहुन्छ, अब मेरो भाइ पनि छैन, दाइ पनि हुनुहुन्न, अब म एक्लै हो।
हजुर एक्लै? बहिनीहरू हुनुहुन्न, भाइहरू हुनुहुन्न?
अब छैन, दिदी एकजना मात्र हुनुहुन्छ, दिदी पनि अहिले अशक्तै हुनुहुन्छ अहिले।
ए, कति वर्ष पुग्नुभयो उहाँ?
दिदी 78 वर्षको हुनुभयो, यहीँ बानेश्वरमा हुनुहुन्छ।
ए, कहाँ हुनुहुन्छ?
म बेला बेला भेट्न जान्छु, फोन गर्छु।
कस्तो लाग्छ है यो दिदीभाइ अब यो उमेरमा पुग्दाखेरि एउटै आमा बुवाले जन्माउनु भएको दाजुभाइ दिदीबहिनीको महत्त्व कतिको हुँदो रहेछ
हजुर, महत्त्व त एकदम हुन्छ होइन, तर म चाहिँ त्यस्तो देखाउँदिनँ।
यो उमेरले?
होइन, उनीहरूले त त्यस्तै महत्त्व भइहाल्छ होइन, तर मलाई अधिकांश दिदीले र दाइले मलाई हुर्काएको हो होइन। दिदीले बोकेर हिँड्नुहुन्थ्यो मलाई, म 3 वर्षको हुँदा पनि दिदीले चाहिँ राति बोकेर हिँड्या मलाई याद छ अहिले पनि होइन। त्यो त माया त भइहाल्छ।
है, 3 वर्षको फरक हुनुहुन्छ।
हजुर हजुर, होइन दिदीसँग त मेरो धेरै फरक छ, तर म 3 वर्षको हुँदा दिदीले बोकेको चाहिँ मलाई याद छ।
ए ए ए त 3 वर्षको हुँदा आफूलाई बोकिदिएको?
8 वर्ष, 8 वर्ष दिदीको मेरो 8 वर्ष फरक।
ए, त्यति धेरै फरक छ।
हजुर,
अनि स्कुल पढ्दा कस्तो विद्यार्थी हजुर?
विद्यार्थी त म साधारण हो है, पिटाइ त खाइन्थ्यो हेर्नुहोस्, आमाको नि खाइयो होइन, पिटाइ खाइन्थ्यो, तर पिटाइ खाने बित्तिकै बिर्सिन्थ्यो।
पिटाइ खाइयो टिचरको?
टिचरको चाहिँ कम नै पिटाइ खाइयो,
टिचरले चाहिँ के निउमा बढी पिट्नुहुन्थ्यो?
अनि पढेन भनेर पिट्नुहुन्थ्यो। अरू कुरा त स्कुलमा गएर त्यस्तो बदमासी गरिएन, जति बदमासी गरियो घरतिरै गरियो।
अनि बुवाले चाहिँ पिट्नुभयो?
बुवाले त पिट्दा त नराम्रो पिट्नुहुन्थ्यो, आमाको माया र बुवाको माया त धेरै फरक पर्छ होइन। बुवाले चाहिँ नि पिट्नुहुन्थ्यो र एउटा ताजा चाहिँ नि म गुज्जा खेल्न जान्थेँ, म खेल्न जान्थेँ, आमाले पिट्नुहुन्थ्यो, डराउँथेँ, तर भोलिपल्ट त्यो बिर्सिहाल्थेँ। अनि खेल्न जाँदाखेरि आमाले चाहिँ मलाई समातेर ल्याएर चाहिँ नि पाता फर्काएर पिट्नुभयो। बुवाले बाहिर हुनु रहेछ, आएर एक लात्ती दिँदाखेरि मेरो टाउको थाममा ठोकिएर रगत फुटेर आयो, तर बुवाले मलाई खोल्नु भएन।
ओ
बुवाको र आमाको हृदयमा यति फरक पर्छ,
ए, आमाले बुवाले त्यसपछि के भयो भनेर सोध्नु भएन?
सोध्नु भएन। पछि आमाले आएर देखेर रोएर मलाई चाहिँ नि त्यो थामबाट छुट्नु भयो।
भित्रभित्र चाहिँ दुख्ने होला, देखाउन नसकेको,
हजुर, देखाउनु नदेखायो। अनि बुवामा फेरि बाध्यता भएर आमाभन्दा बुवा अलिक कडा नै हुनुपर्छ।
कठोर पनि हुनैपर्छ होइन?
हजुर,
आमाले त्यो हेर्न सक्नु भएन।
सक्नु भएन।
जीवनमा कतिचोटि रुनु भएको छ?
रुन त धेरै पटक रोइयो होइन। अब आमाले पिट्दाखेरि बिउ गरिन्थ्यो, आमाले पिट्नुहुन्थ्यो, रोइन्थ्यो, अनि एकछिनपछि फेरि बिर्सिहाल्थ्यो। अब बिउ पनि धेरै गरियो। म चाहिँ नि
बुवाले पिटेकोमा चाहिँ अलिकति बढी समय आफूलाई
बुवाले दुई चार पटक बुवाले पनि त्यति पिट्नु भएन, आमाले पिट्नु भएन।
आमाले
आमाले कुन बेला पिट्नु भयो भने आमा एकदम निष्ठावान, गरिबमाथि दया गर्ने, अनि त्यो भएर चाहिँ के छ भने गाउँमा बिउ गर्न नदिने। अब मेरो बच्चा उमेर होइन, अनि गाउँको दुई तिन दाजुभाइ चाहिँ नि मलाई लिडर बनाउँथ्यो। म चाहिँ काहीँ पनि नडराउने, राति 11-12 बजी पनि म शङ्खमुख त्यो मसानमा जा भन्दा पनि म नडराउने। अनिखेरि आज फलानको बारीको काँक्रो खानुपर्छ भने काँक्रो खाने, अनि उनीहरू चाहिँ घर गइहाल्थे। अब म चाहिँ घर जाँदाखेरि आमाले खाना खान दिनुहुन्थ्यो, कहाँ खाएपछि त खाना रुच्दैन नि त। अनि आमाले बाबु के खाएर आएको आज, किन खाना कम खाएको भनेर सोध्नुहुन्थ्यो। अनिखेरि ल तैँले के खाएको, मलाई ल्याइदिनु पर्ने थिएन भनेर भन्दाखेरि ल ल्याइदिन्छु भनेर लिन, के खाएको, काँक्रो खाएको, कसको बारीको, फलानु बारीको। अनि चड्कन दिनुहुन्थ्यो, त्यो चड्कन खायो, बिर्सिहाल्यो। फेरि भोलिपल्ट चाहिँ नि फेरि बियो।
त्यो आमाको माया, एक त खाना खाएन भनेर पनि माया,
हजुर, दुई गाँस कम खाना खाइ मेरो आमाले थाहा पाउनुहुन्थ्यो आज के खाएर आएको भनेर।
अनि बाहिर अर्को बारीको झिकेर ल्यायो भनेर पनि उहाँलाई पिर, अरूले नराम्रो भन्छ भनेर इज्जतको पनि कुरो आयो, छोरोको स्वास्थ्यको पनि कुरो आयो होइन?
पिर हजुर हजुर,
माया, यो मातृत्व भन्ने कुरो कहिले पनि नघट्ने हो नि त आमाको त।
त्यो मातृको ऋण चाहिँ नि हामीले जन्मभर तिर्न सक्दैनौँ। तर हाम्रो एउटा संस्कार के भएको छ चाहिँ अहिले हामीले शास्त्र बुझेको छैन। श्राद्धे श्राद्धे भनेर भनेको छ। त्यो श्राद्धे भने श्रद्धापूर्वक पितृहरूलाई खान देऊ। किनभने म अहिले भोलि अशुद्ध भएर हिँडेँ भने मेरो छोराको लागि म पितृ हुँ, म जीवित हुँदा पनि म पितृ बन्छु।
त्यो छोराले मलाई श्रद्धापूर्वक एक गिलास पानी खान दियो भने, बेलामा चिया खान दिने हो भने त्यो साथ दिए। हामी त मर्दाखेरि चाहिँ बाँचुन्जेल चाहिँ हामी धर्मशालामा लगेर वृद्ध आश्रममा राखिदिने भने भने एक गिलास पानी खान नपाउने, अनि मरेपछि मेरो बाउले यो खान्थ्यो र ऊ खान्थ्यो भनेर दान गर्ने। यदि साँच्ची नै त्यो पितृले दान पाउने हो भने म एउटा समाजसँग प्रश्न गर्छु हो, छोरो अफिस जान्छ, घरमा मेवा मिष्ठान बन्छ, कुन चाहिँ यस्तो बाहुन छ कि त्यो बाहुनले त्यहाँ घरमा कर्म गर्दै त्यो छोराको अफिसमा त्यो खाना पुऱ्याइदियोस् त हेरौँ।
हो हो,
भनेपछि जति पनि म एउटा समाजलाई के सन्देश दिन्छु भने जीवित हुँदाखेरि खान देऊ आफ्नो श्रद्धापूर्वक, तर मरेपछि केही नगर, त्यो पितृले सधैँ आशिष दिइराखेको हुन्छ।
मरेपछि श्राद्ध हो, श्राद्ध गरेर अनि समाज बोलाएर त केही हुनेवाला छैन।
काम छैन, त्यो काम छैन। बाँचुन्जेल गर, जति सक्दो आफ्नो श्रद्धापूर्वक जे खान दिन्छौ, ढिँडो खान दिन्छौ कि रोटी खान्छौ।
अहिले त जमाना पनि कस्तो भयो भने बुवा आमा भन्दा छोराछोरी जान्ने भयो, तपाईँले के जानेछ र, तिमीहरूले के जानेछ र, यो यस्तो भयो भन्ने छन्। झन् त्यो पीडामाथि पीडा होइन, घरमा हेर्ने मान्छे हुँदैन,
अनि म चाहिँ त्यो सम्झिन्छु, म भाग्यमानी सम्झिन्छु, किन मलाई अहिलेसम्म त्यो परेको छैन। मेरो छोरा बुहारीले नै मलाई श्रद्धा गर्छन्।
त्यो नपरोस् पनि पर्दैन पनि, नपरोस् पनि पर्दैन पनि।
छन त मेरो छोरा बुहारी विदेशमा छन् होइन, उनीहरूले बेला बेला फोन गर्छन्, तर मैले यहाँ बसेँ छोराहरू के सन्देश दिएको छु, म मरेपछि दाजुहरूले हामी नआउन्जेल नजलाउनु भन्लान्, तैँले लगेर मलाई जलाइदिनु, किनभने बाँचुन्जेल उनीहरूले म बिरामी भएको खबर गरिदिनु, आउँछन् त्यो बेला मसँग कुराकानी हुन्छ, मैले नि हेर्छु उनीहरूले नि हेर्छन् मलाई। अब म मरिसकेँ उनीहरूले मेरो लास हेरेर केही पनि हुँदैन, मलाई लगेर जलाइदिनु, तर के भने यो वातावरण दूषित नबनाउनुको लागि मलाई करेन्टमा जलाइदिनु, दाउरामा नजलाउनु।
प्राण हुँदा पो बोल्ने हो त।
अहिले दाउरामा जलाउँदा यति विकृति आएको छ कि त्यो प्लास्टिकका घिउ पाकेट पाकेट हाल्छ, त्यो प्लास्टिक बलेर वातावरण दूषित भइरहेको हुन्छ। यो समाजलाई थाहा छैन यो कुरा, किनभने यो कुरा पशुपति विकास कोषले हेर्नुपर्ने हो, समाजले हेर्दैन।
तर यसलाई बाध्य गर्न पनि सक्दैन त्यो, किनभने अन्तिम संस्कार हो। अन्तिम संस्कार भनेको परिवारको सुख अनि उसको चाहना अनुसारै जान्छ भन्छ। यसलाई आत्मीयतासँग जोडिएको हुन्छ, संवेदनशीलतासँग जोडिएको हुन्छ।
तर त्यो होइन नि, के छ नि घिउ हालेर बाल्नु पर्छ, त्यसमा मेरो अन्यथा छैन। प्लास्टिक बाल्न हुँदैन, प्लास्टिक बाल्न हुँदैन। र अर्को कुरा के छ, हाम्रो समाजले कुनै आमाले यस्तो कि त्यो छोरालाई पाइलट बनाएको हुन्छ, इन्जिनियर बनाएको हुन्छ, डाक्टर बनाएको हुन्छ, त्यति उच्च पदमा पुऱ्याएको त्यो छोरालाई हाम्रो संस्कार चाहिँ मुखमा लगेर आगो जोस्दिनु। त्यो मुखमा त को कसले एउटा भन्यो होला, किन उसले जीवित हुँदाखेरि मलाई राम्रो कर्म सिकाएनौ भने तिमीहरूको यो मुखले चाहिँ मलाई राम्रो संस्कार दिन सकेनौ भनेर उसले मुखमा आगो जलाइदियो। तर मुखमा जलाउँदै
हो, यो विषयमा चाहिँ मैले पनि बुझ्न खोजेको, यो मैले पनि अब हजुरहरू मैले मेरो पाका पुर्खा सबैले देख्दाखेरि मुखमै आगो हाल्छ। यो प्रश्न चाहिँ मलाई थाहा छैन किन मुखमै आगो हालियो भन्ने कुरो।
यो मुखले राम्रो अर्ती उपदेश दिएर मलाई राम्रो मार्ग हिँडाउन सकेनौ भनेर त्यो हालेको। न त मुखमा आगो हाल्छ त्यो मान्छे सिधै चाहिँ अब हाम्रो एउटा शास्त्रले के भन्छ भन्दा स्वर्ग स्वर्ग भन्छ, स्वर्ग त नाशवान हो है, स्वर्ग वैकुण्ठ नाशवान हो। गीता भागवतले यही भन्छ, गुरु पढाउने गुरुहरूले यो भन्नु न फेरि उहाँको रोजीरोटीको लागि स्वर्ग अनित्य भन्नुहुन्छ, वैकुण्ठ अनित्य भन्नुहुन्छ, तर स्वर्ग वैकुण्ठ अनित्य होइन।
हो,
हाम्रो शास्त्रले देवता ईश्वर परमेश्वर र परमात्मा छुट्याएको छ र शास्त्रले पनि एउटा नरक, स्वर्ग, वैकुण्ठ, गोलोक र परमधाम बनाएको छ।
स्वर्ग।
के भन्छ शास्त्रले? परमधाम परागति, परमधाम पराज्योति, ब्रह्म सत्य जगत मिथ्या। पर भनेपछि एउटा ब्रह्म मात्र सत्य हो, तर यहाँ गुरुहरूले के भन्छन्, ब्रह्म ब्रह्म भने ब्रह्म चिन्या छैन, परमात्मा सबैले भन्छन्, तर परमात्माको थाहा छैन। हामीले त प्रमाण मान्ने भनेको चाहिँ नि शास्त्रलाई हो, शास्त्रले बकाइदा शास्त्र देखाएको छ, श्रीकृष्ण परमात्मा भनेर लेखिदिएको छ। तर यहाँ विष्णु मान्नेले विष्णु परमात्मा, शिव मान्नेले शिव परमात्मा, राम मान्नेले राम परमात्मा, कृष्ण मान्नेले कृष्ण परमात्मा। तर
यो त राजनीतिमा एउटा एउटा नेताको पछि लागे जस्तो भइगयो नि।
हो के भनेको छ, शिवजीले पनि मेरो परमात्मा म कसरी भेटाउँछु भनेर तर्पेछु पार्वती भनेर महेश्वर तन्त्रमा बताउनु पर्छ।
हो
यो भनेपछि शिव चाहिँ नजान्ने, हाम्रा गुरुहरू जान्ने, यो भएर चाहिँ
हो, भनेपछि परमात्मा भेट्नको लागि चाहिँ के गर्नुपर्छ?
परमात्मा भेट्न त हेर्नुहोस्, हामीले परमात्माको रूपबाट भेट्दैनौँ है। मलाई त धेरै पटक चाहिँ यस्तो सङ्कटकाल अवस्थामा चाहिँ परमात्माले जोगाउनु भएको छ कि त्यो धेरै पल भएको छ मेरो होइन। म जब कि त्यो बेलामा म परमात्मा भनेर चिन्ने थिएन हेर्नुहोस् है, तर परमात्मा भनेको थाहा नै थिएन, तर परमात्मा त्यो बेलामा कसले जित्नु भने मलाई परमात्माले जिताउनु भएको छ।
दुर्घटनाहरू धेरै भए, अदृश्य शक्ति।
हजुर हजुर, हेर्नुहोस्, अब हाम्रो घरमा अहिले 11-14 वर्षको माथि नातिनी छ, कोही बाहिरबाट मान्छे आयो भने उसले कसलाई खोज्नु भएको ऊ भन्दैन। तर मेरो जीवनमा म चाहिँ नि 33 साल होइन 28 सालमा म चाहिँ नि ठोरी जाँदै थिएँ। त्यो ठोरी जाने इन्डियाबाट जानु पर्थ्यो, गाडीबाट जाने हो भने, नत्र भने जितपुरबाट चाहिँ नि हामी हिँडेर जानुपर्छ, 5 घन्टा लगभग लाग्थ्यो। म जाँदै थिएँ जेठको दिनमा, अब मलाई कति गर्मी होला, म काठमाडौँ बसेको मान्छे त्यो तराईको ठाउँमा त्यहाँ थिएँ र म बाटामा पुगेपछि दुईवटा बाटो आयो। अब म कता जाने भनेर दोधारमा परेको थिएँ। अनि अब यो मान्छे हिँडिरहेको बाटो यही हिँड्छु भनेर म चाहिँ मान्छे हिँडिरहेको बाटो गएँ। गएपछि एउटा बच्चो त्यो लगभग मेरो विचारमा अहिले मलाई त्यो रूप अलिअलि याद आउँछ। त्यो बच्चो कुदेर आएर बाबुजी बाबुजी आप कहाँ जा रही है भनेर भन्यो। अनि म चाहिँ नि ठोरी जाँदैछु भनेर भन्यो। नै यी त गलत रस्ता है, यी रस्ता जाइए भनेर भन्यो। अनि मलाई लाग्यो यो 5-6 वर्ष मान्छेले मलाई किन सोध्यो, यसले मलाई मूर्ख बनाएको हो कि जिस्काएको हो कि। र दोमन गरी गरी म उसले देखाइदिएको बाटो हिँडेँ। अनि अलि अरू पर पुगेपछि एउटा इन्दारले चाहिँ इन्दारबाट पानी झिक्दै रहेछन्। त्यो पानीमा चाहिँ मैले पानी खान दिएन भनेर भनेको, उसले के गर्यो भने मलाई बाल्टिन झिकेर राख्थ्यो, पानी दिएन मलाई, बाल्टिन दिएर अनि किन बाल्टिन दियो भन्दा नि मैले पानी झिकेँ भने खाएँ। अनि बाबुजी हम इस्लाम है भनेर भन्यो उसले।
ए
हेर्नुहोस्, धर्म सबैमा छ, अहिलेको मान्छेसँग धर्म छैन है।
भनेपछि त्यो सानो बच्चा एउटा परमात्माको स्वरूपमा आयो।
त्यो उसले बाटो देखायो मलाई। अहिले म किन जुन धर्म पढेर बुझ्दैछु त्यो कुरा उसले बाटो देखायो त मलाई परमात्माले त्यतिखेर साथ गरेर।
कृष्ण प्रणामी यहाँ
हजुर, म कृष्ण प्रणामी
जन्मजातै बुवा
होइन, पछि भएको। मेरो बुवा 37 सालमा हुनुभएको हो, म चाहिँ नि पछि मात्र भएको, 61 सालमा भएको। तर पहिले चाहिँ के थियो भने एउटा कुसंस्कार पनि थियो कृष्ण प्रणामी। हेर्नुहोस्, म त्यस कारण कुनै पनि धर्ममा राम्रो नराम्रो सबैमा छ।
हो।
के गर्नुहुन्थ्यो भने हामी माछा मासु केही पनि खान्थेनौँ। त्यहाँ नजिकै मेरो हजुरबाले बनाइदिएको घरमा चाहिँ नि भानिजबा बस्नुहुन्थ्यो है।
ए
तर उहाँ हामीलाई पिँढीबाट उता जान दिनुहुन्थेन।
ए कृष्ण प्रणामी भनेर
हजुर, किनभने हामी होइन, उहाँ कृष्ण प्रणामी हामी होइन, होइन, माछा मासु नखाने हामी भनेपछि जान दिनुहुन्थेन है।
ए छुन हुँदैन भनेर।
त्यो संस्कारले मान्छे यो कृष्ण प्रणामीलाई अलिकति हिलाएको दृष्टिकोणले अहिले पनि कसै कसैले हेर्छ होइन। अहिले चाहिँ धेरै उदार भइसक्यो यसमा। म पनि यो कुरा गुरुसँग धेरै कुरा छलफल हुन्छ मेरो होइन, त्यो कारणले। अनि त्यहाँ धेरै गुरुजना आउनुहुन्थ्यो। अनि त्यो कुरा म अहिले भर्खर बुझ्दैछु। अनि त्यसले चाहिँ यो बाटो ठोरी जाने हो भन्दाखेरि हो भनेपछि मलाई त्यतिखेर सहायता गर्ने को रहेछ त भने त्यो परमात्माले मानिसको रूपमा।
परमात्मा हो नि बाटो देखाएको
हामी एउटा प्रत्यक्ष रूपमा के छ भने गणेश छ भने गणेशले रूप दर्शन दिन्छन्, राम छ भने रामले दिन्छन्, शिवले दिन्छन्, कृष्णले दिन्छन्, होइन। त्यो कुनै मानिसमा घुसेर आएर चाहिँ नि हामीलाई चाहिँ नि दर्शन दिइरहेको हुन्छ, हामीलाई सहायता गरिरहेको हुन्छ। हामी यो कुरा बुझ्दैनौँ र हामीलाई कुनै कुनै ठुलो घटनाबाट चाहिँ कोही हुन्छ हुनुपर्छ, त्यो ठुलो घटनाबाट बचाउनुको लागि सानो घटनामा हामीलाई चाहिँ छोडिदिएको हुन्छ।
प्रतिनिधि चाहिँ कोही न कोही भएर आउँछ।
यस्तो त मेरो धेरै उदाहरण छ जीवनमा, धेरै उदाहरण छ।
ए ऊ जीवनमा धेरै यस्तो उतार चढाव कतिको आयो त?
उतार चढाव त्यस्तो आएन। हेर्नु, म अहिले पनि म दुःख नि मान्दिनँ, सुख नि मान्दिनँ। म यतिको जीवन चाहिँ सधैँ बितोस्, मलाई ऐस गरेर ठुलो बिल्डिङ बनाएर बस्नु पनि छैन होइन। र के भने भोलि अहिले मैले मोज गरेर हिँडेँ भने भोलि मैले दुःख पाएँ भने के भन्छन् भने मान्छेले, ओ हिजो यस्तो मोज गरेर हिँड्थ्यो आज दुःख पाएर हिँड्यो भन्छन्। म सधैँ एकनास हिँड्यो भने मलाई कसो सुख पाएको दुःख पाएको एकनास छ। मलाई घरमा बुहारीले मेरो श्रीमती पकाउँछन् होइन, तर पकाएर दिँदाखेरि मलाई कुनै नराम्रो चिजै लाग्दैन, मलाई जुन दिन मिठै लाग्छ।
है स्वाद कहिले पनि मलाई नमिठो भन्ने आएन।
आउँदैन, अहिले पनि आउँदैन, पहिले आउँदैन। तर बच्चामा चाहिँ मलाई पहिले चाहिँ नि अहिले हामी सबै 12 महिना पाउँछौँ, त्यो बच्चामा पाइन्थेन। बच्चामा के हो भन्दा यो फागुन चैत वैशाख जेठ भने सुकिया हरियो चिज के पनि पाइँदैन, सुकिया खानुपर्छ। त्यसलाई सुकिया चाहिँ गुन्द्रुक, सुकिया साग, मुला चाना यस्तै खाने हो। अनि त्यो मध्येमा मलाई चाहिँ मासको दाल र सुकिया दाल सुकिया साग मन पर्ने थिएन।
आहा
अब अहिले पाइँदैन, अहिले मनपर्छ है। त्यस कारण अहिले चाहिँ मलाई नमिठो लाग्ने भने के पनि हुँदैन, पाइँदैन।
अहिले त खोजेर पनि पाइनु गाह्रो हुन्छ।
त्यस कारणले जे बनाएर दिए पनि अमृत बराबर लाग्छ, के त्यस्तो हुने लाग्दैन।
आफू चाहिँ खाना बनाउनुहुन्छ कि हुन्न?
म बनाउँछु, अहिले पनि बनाउँछु। अब अहिले मेरो तपाईँलाई नटाँटिकन मेरो दुई परिवार हो होइन, दुईवटा श्रीमती छन् र श्रीमतीले बनाउँछन्, बुहारीले बनाउँछन्, मैले बनाउँछु।
पहिलाको श्रीमतीको अघि बिहा गरेको पहिलो बिहाको कुरो गर्नुभयो,
हजुर, यो के छ ललाटमा लेखेको कुरो कसरी मेटाउँदैन हो, दुईजना सँगसँगै छौँ हामी एउटै अब त्यस्तै भयो।
दुवैजना हुनुहुन्छ? किन दोस्रो विवाह चाहिँ किन बाध्यता?
अब मलाई हेर्नुहोस्, 6 वर्षमा एउटा ज्योतिषले त्यो मान्छे एउटा घटनाबाट लड्या छ भनेर भनेको थियो, जुन मैले अहिले भने दिल्ली लडाउँदाखेरि मलाई भिरबाट लडाउनु भयो, लडाएको त होइन, दिदी हिँड्दा चिप्लेर लडेको म होइन, त्यही चाहिँ याद छ मलाई। यो मान्छे यसरी एउटा लडेको छ, त्यो घटना पनि टर्यो र यसको दुई बिहे हुन्छ भनेर भन्नुभएको थियो उहाँलाई 6 वर्षको उमेरमा। तर म पछिसम्म यो के रहेछ के रहेछ भन्थ्यो, आखिर हुने कुरा कसैले थाहा गर्दैछ।
पछि के लभ म्यारिज?
लभ म्यारेज नै भन्नु पर्यो,
दुवैजना सँगै हुनुहुन्छ?
सँगै हुन्छ, त्यस्तो केही छैन हाम्रो,
र पनि त दोस्रो ल्याउँदा पहिलो आमालाई त केही गाह्रो भयो होला नि सुरुमा।
केही छैन। अब आमाले दुई चार कुरा सर्त गरेको थियो, त्यो सर्त अब सर्त भनौँ न, अब हेला गर्न भनौँ न, हामीले कसैलाई पनि सकेसम्म अनादर गर्न नपरोस् होइन।
अनि कान्छीपट्टिको बच्चा
एउटा छोरो यही घरमा भएको छोरो अहिले छोरो हो, तर चारैजना चाहिँ नि यी एउटै परिवारले जन्माएको हो र आमालाई आमा भन्छन् चारैजनाले, दिदीलाई चारैजनाले दिदी भन्छन्।
ए कस्तो राम्रो होइन? त्यो एउटा लेखेको कुरो मेटाउन सक्नु भएन है।
यस्तो कुरा अहिले धर्ममा पनि सुन्न पाइन्छ होइन। एउटाले चाहिँ दुई बिहे हुन्छ हुन्छ भन्दाखेरि चाहिँ नि 70 वर्ष 78 वर्षमा बिहे भएर एक रात बिहे भएर भोलिपल्ट मर्या पनि उदाहरण छ नि।
अनि पारिवारिक झमेलाहरू त्यस्तो केही परेन?
अब अलिअलि पर्छ, त्यसलाई सामान्य मान्नुपर्छ, हेर्नुहोस्, ठुलो मान्नुहुन्न। अब हजुरआमा हुनुहुन्थ्यो होइन, हजुरआमा मेरो हजुरआमा पनि दुई परिवार, अनि पहिलेको हजुरआमा मेरो तिनवटा बुवाहरू, मेरो बुवाको 3 दाजुभाइ, उहाँ जन्मिसकेपछि हजुरआमा बित्नु भएछ। अर्को बिहे गरिसकेपछि उताबाट 6वटा छोरी एउटा छोरो भयो होइन।
एउटा कुरो नि, यो छोरा मान्छेले चाहिँ आफ्नै घरमा ल्याउने भयो दोस्रो बिहा गरेर पनि दोष छ भनेर त्यो मेटाउनको लागि भए पनि हुने भयो, छोरी मान्छेलाई चाहिँ गाह्रो हुने है।
त्यो यो होइन, यो समाजले नबुझेको हेर्नुहोस्, यो समाजले किन नबुझेको भने नि छोराको बिहे उमेरमै है, अब बुढाले त अहिले 60-65 वर्षमा पनि बिहे गरेको उदाहरण छ होइन। अब छोराको 25-30 वर्षमा बिहे भयो भने त्यो जलाउनु लगेको दिनमा कुन केटी माग्ने जाने, कसलाई माग्ने भनेर त्यहाँ सल्लाह हुन्छ बुढापाकाको है। तर त्यो बुहारी चाहिँ भर्खरकी छ भने पनि त्यो बुहारी चाहिँ आजीवन विधुवै नै बस्नुपर्ने प्रचलन छ
त्यो सेतो लुगा पनि त त्यहीको प्रतीक त हो नि।
होइन। सेतो लुगा त मैले बुझेअनुसार नि यो सेतो लुगामा चाहिँ कुनै किराहरू यो भाइरसहरू छिर्दैन, त्यस कारणले हामीले सेतो लुगा लगाएको, हाम्रा ऋषिमुनिहरूले सेतै लुगा लाउँथे है। त्यो एक वर्ष
श्रृङ्गार रहित हुनको लागि महिलालाई सेतो लुगा लगाइयो, वस्त्र अनि श्रृङ्गार रहित, उसले लिपस्टिक लाउनु भएन, कुनै श्रृङ्गारको सामानहरू प्रयोग गर्नु भएन, किनभने अरूले देख्दा ऊ आकर्षक देखिनु भएन भन्ने एउटा
हजुर सेतो लुगा लगाइयो। हजुर, यो त हाम्रो सोचाइ गलत छ नि। हेर्नु, सोचाइ किन गलत छ भने लोनी मान्छेलाई चाहिँ नि 13 दिनपछि फुकेर उसले बिहे गरेर ल्याउँछ, आजीवन बस्नुपर्ने, कसैको उसको त जीवन छ नि होइन र, उसलाई पनि बाँच्ने अधिकार छ नि त्यो समाजमा।
हो
अनि बिहे गरेर ल्याउँदा त एउटा तिलहरी र यहाँ सिन्दुर मात्रै लगाइदिएको होइन र श्रीमानले, त्योभन्दा पहिले त उसले रातो टिका पनि लगाएको छ, चुरा पनि लगाएको छ, धागो पनि लगाएको छ, सबै लगाएको छ।
त्यति हो। हाम्रो छोराछोरीहरूले रातो लाउँदा सानसानोमा कति खुसी हुन्छौँ होइन।
हजुर,
अब हामी
त्यो अनि अर्को यसैमा प्रसङ्गमा कस्तो भने हाम्रो एउटा अन्धविश्वास के छ भने हामीले बुझ्न चाहँदैनौँ, अर्काले भनेर लै लै हेर्छौँ। त्यो 12 दिनको दिन बाहुनले तँलाई सबै फुकाइदियो भनेर फुक्ने, नफुकाए नफुक्ने हो र। हामीलाई भित्रबाट कुन कुन चिज खानु हुँदैन मैले त्यो खानु पर्यो। हाम्रो त यहाँ समाजले के बुझिरहेको छ भने बाहुनले फुकाइदियो सबै हुन्छ, समाजले नफुकाइदियो हुँदैन।
मैले त फुकाएँ भन्छन् है।
होइन, म चाहिँ त्यो अहिलेको समाज अहिलेको उसमा चाहिँ कुनै केटीले पनि हेर्नुहोस्, पहिला परम्परा एउटा कुसंस्कार के थियो भने गोडा हिँडे बिहे गरेर ल्याएपछि गोडाको पानी खाने भन्ने होइन। अब हुन त मैले 5-7 वर्ष त दिएँ, 5-7 वर्ष त मैले यसलाई तोडेँ, मैले बुद्धि आएँ होइन। अब के भने हातको अम्लाको पानी खान नहुने, गोडाको पानी खानुपर्ने, गोडा किनभने उ बेला जुत्ता लाउन थिएन, फोहोरमा टेकेर आएको चाहिँ खुवाएको हो त्यो। त्यस्तो हाम्रो निज समाजले बनाएको है।
सोच
र के भने मलाई भोक लाग्छ भने श्रीमतीलाई पनि भोक लाग्छ, श्रीमतीलाई भोक लाग्छ भने मलाई भोक लाग्छ भन्ने कुरा बस्छ।
ऊ चाहिँ सबैलाई कुरेर बस्नुपर्ने, आफू चाहिँ सब। अब कार्यक्रम हाम्रो समय करिब करिब सकिनु पनि लागेको छ।
हजुर,
परिवार के हो जस्तो लाग्छ हजुरलाई?
परिवार असत्य हो तर पनि सत्य मान्नुपर्छ। किनभने सत्य कसरी होइन भने नि हामी जाँदाखेरि मेरो छोरी, मेरो श्रीमती, मेरो परिवार भनेर चाहिँ माया गर्छौँ, म जाँदा लिएर जान सक्दिनँ।
र म सँगसँगै मेरो परिवार पनि जान सक्दैन। ऊ बेला हो कुप्रथा चाहिँ त्यही श्रीमती पहिले जान्थ्यो भनेर सती जाने प्रथा थियो होइन। श्रीमती भयो भने चाहिँ सती जानु नपर्ने, श्रीमती मर्दा चाहिँ श्रीमान मर्दा सती जाने प्रथा थियो, कुप्रथा हो यो होइन। त्यस कारण यो असत्य हो। हामी किन सत्य चिज देखाएको छैन, असत्य चिज देखाएको छौँ। हामीले यही शरीरलाई देखायो, यो सत्य असत्य हो है। अब आत्मालाई देखाएको छैन, आत्मा सत्य हो।
त्यो सत्य हो।
किनभने आत्मा त गीता र भागवतले मर्दैन भने त्यो त अर्को ठाउँमा जन्म लिन जान्छ। हामीले यहाँ कस्तो कर्म गर्छौँ त्यो अनुसार जन्म लिन जान्छ आत्मा। शरीर मर्छ, शरीर अनत्य छ, आत्मा नित्य छ।
आहा, कस्तो राम्रो। अनि यो श्रीमान र श्रीमती भनेको चाहिँ के हो जस्तो लाग्छ?
यो झुटे दुई दिनको नाता हो, बाँचुन्जेलको नाता हो।
सम्बन्धमा बाँधिराख्ने।
तर झुटो भए पनि सम्बन्धमा बाँचेर एक आपसको पूरक हुनुपर्छ।
छोरछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोरछोरी पनि यही त हो नि। हेर्नुहोस्, अब कतिपयको त बाबुआमाले कमाउनु नसक्दा बाबुआमाले निकालिदिने छोरछोरी छन् होइन। कोही आफैले खेती गरेर ल्याएर दुःख गरेर ल्याएर बाबुआमा पाल्ने पनि छन्। त्यस कारण यी सबै झुटो हुन्, तर पनि हामी बाँचुन्जेल सत्य भनेर लिनुपर्छ।
छोरछोरी
यो पनि माया जन्जाल हो। अब मेरो नाति बाहिर घुम्न गएछ, त्यो नाति कहिले आउँछ जस्तो भएर चाहिँ मलाई माया तान्छ।
मायाले तानेको
त्यस कारण त माया तल तल जान्छ, आत्मा माथि माथि लाग्छ। किन आत्मा माथि खोज्न जानु पऱ्यो नि त। त्यहाँदेखि माया चाहिँ तल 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 भाँसिँदै जान्छ।
भाँसिँदै गएर अनि हाम्रो अन्त्य पनि त्यही तलैबाट हुन्छ होइन?
अन्त्यमा हजुर।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
साथीभाइ पनि अब साथीभाइ पनि दुई किसिमको छ। हेर्नुहोस्, हामी सबै कुरा दुई किसिमको छ। एउटा राम्रो दृष्टिकोण, एउटा नराम्रो दृष्टिकोण। एउटा साथी एकदम भरपर्दो, दुःख सुखमा साथ दिने। एउटा साथी कस्तो हुन्छ, सुख मात्र साथ दिने, दुःखमा वास्ता नगर्ने।
जुन बेला पनि याद गर्ने।
हजुर हजुर।
हजुरको साथी कतिजना हुनुहुन्छ?
मेरो साथी छन्, धेरै छन् मेरो साथी, धेरै छन् भन्ने त छैन, भन्ने त दुई चारजना छन्, दुईजना छन्।
त्यस्तो एकदम दुःख पनि
मलाई अहिले केही पऱ्यो भने म फेरि कहिले पनि पैसा भेट्नु भने चिन्ता गर्दिनँ। कहिलेकाहीँ मसँग चाहिँ 1000 नै हुँदैन, तर पनि मलाई एउटा आत्मा के जित्छ भने मलाई असजिलो पनि मेरो साथीभाइले ल्याएर मलाई दिन्छन् भन्ने ढुक्क छ। त्यस कारण दुई चारजना साथी जुन बेला जे पऱ्यो भने गर्ने छन्। अनि म फेरि के भन्छ एकदम घनिष्ठ पनि कसैसँग गर्दिनँ र टाढा पनि गर्न्न।
टाढा पनि हुन्न,
अनि यसपछि यो नै सधैँ टिकिरहँदो रहेछ। अब हाम्रो यो परम्परा के छ भने मिल्यो भने एकदम टाँसिनु खोज्ने, अनि अनि अलिक रिस उठ्यो भने त्यो हिजोको गोप्य कुरा कुनै गरेका छन् खोल्दैन।
आन्द्रा गाँसिने।
तर मानिसले एउटा के भन्छ रिस उठ्दा र खुस उठ्दा एउटै विवाह गर्न सक्यो भने त्यो कहिले पनि हामीलाई दुःख हुँदैन।
कतिको भेट हुन्छ साथीभाइ?
हुन्छ, भेट हुन्छ। अब म प्राय मन्दिरमै जान्छु।
फोनमा कुरो
मन्दिरमा चाहिँ दाईहरू, मेरो अग्रज दाईहरू हुनुहुन्छ, उहाँ पनि साथी नै हो मेरो होइन। उहाँले नि मलाई साथी नै मान्नुहुन्छ। अनि घरतिर पनि यसो साथीहरूसँग भेट हुन्छ, कुराकानी हुन्छ, फोनफान हुन्छ।
ससुराली चाहिँ कतिचोटि जानुभयो पहिला बिहा गर्दा?
ससुराली त म प्राय गएको थिएँ। मेरो आमा ससुराली सासु आमा पनि मेरो जन्म आमा जस्तै हुनुहुन्थ्यो।
ए, पछिल्लो समयको ससुराली चाहिँ कतिको जानुभयो?
जान्छु म अहिले पनि सालाहरूले, अब सासु ससुरा हुनुहुन्न, तर पनि नभएको अनुभव छैन मलाई।
अहिले पनि?
बोलाउँछन्, अनिखेरि कहिलेकाहीँ उनीहरूले नबोलायो भने म उनीहरूले के भन्छ भने हाम्रो त बुवा नै तपाईँ त हो नि भनेर चाहिँ मलाई गार्जेनको रूपमा लिन्छन् है।
ए,
म अहिले पनि जान्छु।
अब हामी कुरा गर्दा गर्दै समय बितेको थाहै भएन।
हजुर हजुर
हाम्रो समयको यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यो सेभेन स्टार 4K टेलिभिजनसम्म आएर यहाँले आफ्नो कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हस्, यहाँलाई पनि यहाँसम्म बोलाइदिएर मेरो दुई चार शब्द राख्ने मौका दिनुभयो। मैले कसैले यो समाजलाई त केही गरे नि हुँदैन होइन। राम्रो कुरा गर्दा पनि कतिलाई पच्दैन, नराम्रो कुरा पनि कति पच्दैन। मैले अहिले भनिसकेँ, हामी पूजा छ भनेदेखि बोलायो भने बेलुका आउँछन्, पार्टी छ भने बोलायो भने आउँछन् भन्नु। तर त्यो त्यस्तै भाव बोकेको मान्छेलाई त मैले असत्य कुरा नराम्रो कुरा गरेँ होइन। त्यस कारणले यहाँसम्म बोलाएर मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा कस्तो लाग्यो? मानिसको मन सकारात्मक भयो भने सबै कुरोलाई सफल रूपमा ग्रहण गर्न सकिन्छ र सकारात्मक देख्न सकिन्छ। तपाईँको सामु कोही म शत्रु नै गर्दन काट्न आए पनि गर्दन थापिदियो भने उसले त्यो गर्दनमा हिर्काउन सक्दैन। त्यसकारणले भनेको मान्छे भनेको झुक्न सिक्नुपर्छ र नरम हुनुपर्छ भन्दै आजको पाका कुराबाट बिदा हुन चाहन्छु। ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्नुहोस्। हस्त नमस्ते।